दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तान प्रस्थान गरिसकेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी एसियन कप क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। दर्शकबिन, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सोमबार मात्रै एन्फाले एक कार्यक्रम समारोहमा विदाई गरेको हो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायरतर्फ समूह एफमा रहेको छ र समूह एफमा श्रीलङ्का, उज्बेकिस्तान, लाओस र नेपाल रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्सको पहिलो खेल पनि लाओससँग खेल्ने तालिका रहेको छ। लाओससँग जुन 29 तारिक खेल्नेछ, त्यसपश्चात जुलाई 2 तारिक श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ भने अन्तिममा आयोजक उज्बेकिस्तानसँग जुलाई 5 तारिक चाहिँ खेल्ने तालिका रहेको छ। दर्शकबिन, समूहको शीर्ष स्थानमा रहने टोलीले मात्रै 2026 को एसियन कप खेल्न पाउनेछ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले उज्बेकिस्तान प्रस्थान गरेको। दर्शकबिन, एक समारोहमा नेपालका स्ट्राइकर सावित्रा भण्डारी साम्बा, त्यस्तै नियमित क्याप्टेन अन्जिला तुम्बाबु सुब्बा र मुख्य प्रशिक्षक प्याट्रिक दे विन्डेलले छोटो इन्टरभ्यू दिएका छन्। इन्टरभ्यूमा यी तीनले के के भनेका छन् त त्यो हामी हेरौँ है त। दर्शकबिन, पहिलो भिडियो चाहिँ हामी सावित्रा भण्डारी साम्बाको हेरौँ, त्यस पश्चात क्रमशः हेर्दै जाउँ है त।
आएर मैले थाइल्यान्डमा टिमसँग जोइन गरेँ। त्यस पछाडि लगत्तै हाम्रो चाहिँ फरेन कोचसँग हामीले चाहिँ इन्क्लुड हुने टाइम अझै हामीले चाहिँ पर्याप्त पाएनौँ भन्छु म चाहिँ, किनकि अब एकैचोटि यो टिमलाई ह्यान्डल गर्दाखेरि अब सबै प्लेयरले कुन तरिकाले एक्सपेक्ट गरेको हुन्छ, एउटा ल्याङ्ग्वेज वाइज अब आफ्नो कन्फिडेन्स बिल्डअप गर्न नसक्ने, स्टार्टिङको फर्स्ट विकमा चाहिँ त्यो कतिपय सिनियर प्लेयरहरूमा हामीमा पनि थियो र जुनियर प्लेयरहरूमा पनि त्यो एउटा चाहिँ कन्फ्युजन थियो। त्यसलाई बिस्तारै मिनिमाइज भिजुअलाइज गर्दै उहाँले चाहिँ जुन एउटा चाहिँ पोजिटिभ वेबाट हामीलाई चाहिँ एउटा गाइड गरिदिरहनु भएको छ। अनि जुन एउटा चाहिँ हामीलाई एज अ वुमेन प्लेयरलाई चाहिँ चाहिने एउटा चाहिँ मोटिभेसनको रूपमा एभ्री सिङ्गल डे उहाँले चाहिँ इभिनिङमा चाहिँ मोटिभेसन क्लासहरू दिनुहुन्छ। सो त्यसले गर्दाखेरि पनि एज अ टिममा जुन पहिलाको भन्दा अहिले चाहिँ सबैजना एक युनाइट भएर चाहिँ अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ। कति बेला को खेल्छ थाहा नै हुँदैन होइन। अब इभन भोलि म त्यो प्लेइङ लाइनमा हुन्छु भने म आफूमा पनि स्योर हुँदैन। त्यो खालको ट्रेनिङ भइरहेको छ जुन एउटा चाहिँ as a coach as a प्लेयरमा जति पनि हामीले चाहिँ इफोर्ट लाउनु पर्ने ट्रेनिङ सेड्युलमा हामीले लगाइरहेको छौँ र फाइनल भोलि यही नै खेल्छ र भोलि यसले नै प्लेइङ इलेभेन बनाउँछ भन्ने चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि फिक्स छैन। सो त्यसले गर्दाखेरि सबैजना प्लेयरहरू हामी एक्साइटेड छौँ जुन एउटा यो टुर्नामेन्टको लागि, अनि सबैजना हामी पोजिटिभ छौँ जुन एउटा यो हाम्रो लागि वर्ल्ड कप जस्तो टुर्नामेन्ट हो, म चाहिँ त्यो भन्छु। अब as a player, as a senior player र जति पनि जुनियर प्लेयरहरू आउनुभएको छ उनीहरूको लागि कतिपय फर्स्ट गेम हुनसक्छ, मेरै यो फर्स्ट गेम हो एसियन क्वालिफायर राउन्ड। सो यसले गर्दाखेरि पनि हामी सबै एक्साइटेड छौँ, हामी एउटा चाहिँ युनाइट भएर चाहिँ अगाडि बढिरहेको छौँ।
साम्बा, जस्तो हामीले अघि तपाईँले पनि भन्नुभयो, हामी बेसिकली हामी धेरै South Asian Games, South Asian रिजनकै game खेलेर आउँछौँ। एएफसीको यो लेभलको गेमहरू कमै खेल्ने चान्स पाइरहेको हुन्छ कि त्यो हिसाबले टिम चाहिँ यो लेभलको लागि चाहिँ कतिको तयार छ अथवा हामीले के कुरामा बढी फोकस गरेका छौँ जस्तो लाग्छ?
उज्बेकिस्तानसँग हामीले पहिला नै खेलिसक्यौँ र हामीले पहिला खेल्दाखेरि हामीले पोजिटिभ रिजल्ट चाहिँ दिन सकिरहेका छैनौँ। सो मलाई लाग्छ लाओससँग हाम्रो पहिलो गेम हो। सो श्रीलङ्कासँग अब हामी 8मा 8मै जित्छ, तर त्यो श्रीलङ्काले चाहिँ हामी नेपाली टिमलाई चाहिँ पछिल्लो समयमा धेरै नै दुःख दिइरहेको छ।
8मा 8 जित्छ।
सो त्यसले गर्दाखेरि हाम्रो फर्स्ट म्याचदेखि नै हामी एकदमै इम्पोर्टेन्ट गेम छ। स्टार्टिङको फर्स्ट म्याचदेखि नै हामीलाई एउटा चाहिँ वेल प्रिपेयर भएर जानुपर्छ जस्तो लाग्छ। एकैचोटि हामीले थर्ड म्याचमा भन्दा नि अब सबै कम्पिटिटर्सहरू राम्रो सेपमा हुनुहुन्छ। पछिल्लो समयमा उज्बेकिस्तानको रिजल्ट हेर्ने हो भने उनीहरूको एकदमै टफ टिमहरूसँग मात्रै फुटबल खेलेको चाहिँ पाइएको छ। सो त्यसले गर्दाखेरि पनि उनीहरूमा अभियसली जुन एउटा चाहिँ होम ग्राउन्ड छ, होम क्राउड छ होइन, त्यसले गर्दाखेरि उनीहरूमा केही एडभान्टेज त होला। त्यो कुरालाई चाहिँ हामीले पनि त्यही कुरालाई आफूले हाम्रो टिमले चाहिँ एडभान्टेज लिएर खेलेर चाहिँ पोजिटिभ रिजल्टको लागि चाहिँ हामी फाइट गर्नेछौँ।
क्याप्टेन, यो पटक हामी क्वालिफाई हुनेमा।
नेसनको लागि एज अ प्लेयर अनि एज अ कोच त्यो टिमलाई लिड गर्नु पाउनु पनि उहाँको लागि मलाई लाग्छ एउटा चाहिँ संयोग हो जस्तो लाग्छ। सो हामी सबैजना एक्साइटेड छौँ। 100 गेमभन्दा पनि अब हामीले चाहिँ सिङ्गो नेसनलाई एउटा युनाइट गरेर फेरि आम नेपाली फुटबल फ्यान्सहरूलाई पोजिटिभ रिजल्ट दिने एउटा चाहिँ टाइम आएको छ। सो त्यसमा हामी प्रिपेयर हुनेछौँ। अभियसली त्यो हाम्रो लागि चाहिँ एउटा इम्पोर्टेन्ट क्षण रहन्छ। सो मैले 58 गेम खेलिसकेँ। सो यो एकदमै कम टुर्नामेन्ट गेम हो मलाई लाग्छ, यो कम भन्दा नि अति नै कम हो। सो भोलिको दिनमा यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर नेपाली फुटबललाई चाहिँ अझै त्यहीमाथि विशेष गरेर वुमेन्स फुटबलहरूलाई अलिकति डेभलप गर्न सकियो भने, इन्टरनेसनल टुर्नामेन्टमा एक्सपोजर दिन सकियो भने मलाई लाग्छ 100 होइन 500 गेम खेल्नको लागि चाहिँ हामी रेडी छौँ।
Expectations, in sport you always train to win. Yeah, that must be clear. But you must also be realistic. You must also be realistic. You cannot too much put pressure on the group and the players. Don't forget that this national team, the last 4 games, didn't win. So everybody expects that you win so easy the next game, but that is not true. You see now the World Cup football for teams also. You see the difference in level. We trained now 3 weeks together. I can only share my big respect for my group, for my players. I am 20 years professional football coach. I'm 40 years as trainer in football. So I think I have a little bit of experience, but what I found here was fantastic. This group is amazing. It's one of my pleasant experience in my life. So I can hope and only hope that we can consider this now and also in positive expectations, and that's the thing why we train for every day. So again, also my big respect for the former coach, because the group that they created, because till now we didn't make a lot of chances because I didn't see, I followed the training from under 20, but they also were busy to prepare Bangladesh. So we didn't make a lot of changes from the group, but I can only
हामीलाई अब न्यू कोच, फरेनर कोच हामीलाई पहिलादेखि नै एकदमै चाहि नै रहेको थियो। अनि जुन अब उहाँ आउनु भएपछि चाहिँ धेरै नै डिफ्रेन्स चाहिँ टिममा एकदमै भएको छ होइन। उहाँको ट्रेनिङहरूदेखि लिएर अब ट्याक्टिक्स टेक्निकहरू एकदमै डिफ्रेन्स छ। अब युरोपबाट हामीले खेलेर आएपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ धेरै नै कुराहरू चाहिँ एक्सपिरियन्सहरू चाहिँ बटुलेर आउन पायौँ र टिमलाई कतै न कतै हामीले धेरै नै सपोर्ट गरेको जस्तो पनि लाग्छ। अनि अब एक त हामीले अब युरोप कोच पाएको छौँ, अब उहाँको आफ्नो आफ्नो अब हुन्छ, अब डिफ्रेन्स डिफ्रेन्स अब पार्ट हुन्छ उहाँले सिकाउने। जे होस् अहिलेसम्म चाहिँ ओभरअल राम्रै छ। अब प्रिपेरेसनहरू पनि एकदमै राम्रो छ। अब जुन साम्बा त अब हाम्रो टप स्कोरर नै भइहाल्यो, अब हामीले उसलाई एकदमै आशा राखेको छौँ र अरू प्लेयरहरू पनि एकदमै राम्रो छ र अरू प्लेयरहरूमा पनि हामीले एकदमै धेरै आशा गरेको छौँ। अहिले not only कि एउटाले मात्रै राम्रो खेल्छ भन्ने छैन, ओभरअल टिम एकदमै राम्रो छ। हाम्रो जुन एउटा टिम स्पिरिट छ एकदमै राम्रो छ। अब जुन अब यो अहिले हामीले अब क्वालिफायर्स खेल्न गइरहेको छौँ, यो भनेको अब 4 वर्षपछि खेल्न पाउँछ पाउँदैन होइन, यो भनेको हाम्रो लागि एकदमै बिग अपर्च्युनिटी हो। त्यही भएर हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ गुमाउनु हुन्न जस्तो लाग्छ। जे होस् अब हामीले नयाँ कुराहरू धेरै सिकेको छौँ, I hope राम्रो हुन्छ होला। भनेको त धेरै नै कम हो होइन। अब हामीले कति 10 इयर्स भयो, 10 इयर्सभित्रमा अब हामीले कम्तीमा पनि।
दर्शकवृन्द, भिडियो हेरिसक्नुभयो। अब तपाईहरुलाई चाहिँ के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय टिमको लागि के भन्न चाहनुहुन्छ र भर्खरै मात्रै मुख्य प्रशिक्षकको भूमिकामा आएका प्याट्रिक डे विन्डेलको विषयमा पनि के भन्न चाहनुहुन्छ, यसको विषयमा कमेन्ट गर्नुहोला र अग्रिम रूपमा हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई फेरि पनि शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।